कैलालीको कैलारी गाउँपालिकाका स्थानीय बासिन्दाले आफैले मत दिएर जिताएका प्रदेश सांसद उपस्थित कार्यक्रम बहिष्कार गरेका छन्। नागरिक उन्मुक्ति पार्टीका नेता तथा प्रदेशको अर्थविकास तथा प्राकृतिक स्रोत साधन समितिका सभापति घनश्याम चौधरी, सदस्यहरू माओवादी केन्द्रका संसदीय दलका नेता समेत रहेका खगराज भट्ट र सांसद शिवसिंह ओली, नेकपा एमालेका प्रमुख सचेतक चक्रबहादुर मल्ल, काङ्ग्रेसबाट सांसद ललिता सुनार र स्वतन्त्र सांसद डाक्टर ताराप्रसाद जोशी सहितको अनुगमन टोलीलाई स्थानीयले बहिष्कार गरेका हुन्।
फेलियरको नाममा यिनीहरू मन्त्रालयले सिँचाइ डिभिजन कार्यालय के गर्दो रहेछ भने यो कार्यक्रम पहिलादेखि भइसकेको सम्पन्न भइसकेको छ, हामी यसमा फ्लेयर योजनामा कसरी हात हाल्ने, हामी हटकरी लगाउनु छैन भन्ने कुरा एक बारम्बार गर्दाखेरि आलटाल एकदमै हामी जनता पुरै पब्लिकलाई थाहा भइसकेको छ कि यहाँहरू आलटाल गरेर हामी यो योजना बजेट आउने तर कार्यान्वयन प्रक्रिया नभएको अवस्था हामी आजको कार्यक्रम बहिष्कार गरेको।
82-83मा आउँदाखेरि 3 करोड रुपियाँ फेरि वित्तीय सामान्यकरणबाट पस्नु भएको छ। अहिलेसम्म सुदूरपश्चिम सरकार के अरे सुदूरपश्चिम प्रदेश बनिसकेपछि टोटल 26 करोड 50 लाख रुपियाँ योजनाका नाममा रातो किताबमा तपाईँहरूको वेबसाइटमा, अर्थ मन्त्रालयको वेबसाइटबाट मैले यो डाटा लिएको हुँ। मैले पेज नम्बर समेत सहित सोधेँ। योपालिको बजेटको 256 नम्बर, यो पनि हेर्नु होला, पेज नम्बर पनि दिएको छु, त्यहाँ हेर्नु होला। र 26 करोड 50 लाख रुपियाँ आइसक्यो। गुर्गी किन बनेन? बनिसक्यो त, तपाईँहरूको कागजमा त बनिसक्यो।
कैलारी गाउँपालिकाको वडा नम्बर 2 मा पञ्चायतकालदेखि सञ्चालनमा रहेको गुरगी सिँचाइ योजना छ। कटैनी नदीमा बनाइएको उक्त सिँचाइ योजना 2065 सालमा बाढीले बगाएको थियो। उक्त सिँचाइ योजनाबाट कैलारी गाउँपालिका 1 का बिसनपुर, लवनपुर, मनाउ, हरिनगर, डम्मरा गाउँ, वडा नम्बर 5 का सडकपुर, पबेरा, गोब्रेला, जगदेहवा, मनिकापुर, बैसपुर गाउँ र वडा नम्बर 7 का रतनपुर, सिंहपुर, नारायणपुर, बसन्ता, छटकपुर, बसन्ता, भुइँयाफाटा र रामपुर गाउँका 1800 किसानको खेतमा सिँचाइ हुने गरेको थियो। तर सङ्घदेखि प्रदेश सरकारले विगत एक दशकसम्म रकम विनियोजन गर्ने तर योजना नबनाएका कारण स्थानीयको आक्रोश बढेको हो।
ब्यूरोक्रेसी भित्र उस सांसद हुक्र अपने अपने के प्रतिनिधित्व गर्न सांसद हुक्र आवाज बुलंद करके काफी योजना है यथाशीघ्र कार्यान्वयन काफी नहीं हो सकत हो। ढिलाइ हुइला कारण का भल? आज बजेट अत्र ढेर देखाई 26.5 करोड़ के, तर ओकर कौनो प्रक्रिया नहीं हो, तर यहाँ सार्वजनिक सुनवाई कार्यक्रम राखल बा, तर ढिलाइ सम्बन्धी ठीक बा, तर निर्माण नहीं हो। निर्माण की अवस्था हेरेबर 26.5 करोड़ सम्पन्न हो सकना हो, तर अभी फेर कौनो फेर प्रक्रिया कौनो चीज नहीं हो। अवस्था का ऐसन बा। तुम्हारे से एकर जवाबदेहिता यहाँ के नेता सांसद हुक्र फे देहे परल, ओ कर्मचारी हुक्र फे देहे परल, ओ संबंधित जौन अमरपाल हो धिताल के बात आइता हो वहाँ उकरे ई करप्शन कर्मचारी हुइता हो, गद्दार पे हुइता। मैं यहीं से फिर संघ घोष करना चाहता हूँ।
ती बजेटहरू ल्याप्स हुँदै जाने मर्मत। अब यो निर्माणको कार्यक्रम आइसकेपछि निर्माणमा यो निर्माण किन भएन अनि टेन्डर किन भएन, यो धितालको कुरा आएछ, बस्नेतको अनि अन्य कसैको कुरा आएछ कर्मचारीहरूको, यसमा कर्मचारीको चालखेल अवश्य नै भएको छ। त हाम्रो यो गुर्गी बाँधलाई अपहेलना गरिएको छ, स्रोत एउटै छ भनेर बहाना बनाएर केन्द्रमा समेत पुर्याइएको छ यहीँका नेताहरूको माध्यमबाट।
गत आर्थिक वर्षमा सङ्घ सरकारले विनियोजन गरेको 12 करोड रकम फ्रिज भएको थियो भने यस वर्ष पनि प्रदेश सरकारले गुरगी सिँचाइका लागि बाँध निर्माण गर्न 3 करोड बजेट विनियोजन गरेको छ। सरकारले 2075 सालदेखि हरेक वर्ष बाँध निर्माणका लागि बजेट विनियोजन गर्दै आए पनि सिँचाइ योजना निर्माण भने हुन सकेको छैन।
र उहाँहरूको कुरा पनि सुनेर र भोलिको दिनमा हामीले यसका लागि हाम्रो समितिले एउटा निर्देशन सरकारलाई निर्देशन गर्नको लागि जनताको यति आवश्यकता छ, तर पनि सरकार किन यो विषयमा सुनिराखेको छैन भनेर एउटा निर्देशन दिनको लागि, जनताको जनमतसहित निर्देशन दिनको लागि हामीले यो कार्यक्रमको आयोजना गरेको हो। तर अब उहाँहरू कार्यक्रमै बहिष्कार गर्नुभयो, तर यो चाहिँ बहिष्कारै गर्नु चाहिँ गलत कुरा हो, गलत पक्ष हो। उहाँहरूले सुन्नु पर्थ्यो, सुनिसकेपछि केही न केही यसका विकल्पहरू हुन् अवश्य पनि हामी निकाल्ने थियौँ र सरकारले पनि यस विषयमा पोजिटिभ कुरा छ र हामी गर्छौँ भनेर नै आफ्नो सदस्यता मन्त्रालयबाट सचिवलाई पठाउनु भएको छ।
अनुगमनमा गएका भौतिक पूर्वाधार मन्त्रालयका सचिव प्रेमदत्त भट्ट र जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालयका इन्जिनियर टेकराज बिनाडीलाई स्थानीय बासिन्दाले कार्यक्रम स्थलबाटै फिर्ता गरिदिएका छन्। कैलालीको कैलाली गाउँपालिकामा पर्ने यो बुर्गी सिँचाइ आयोजना हो र यसमा हरेक वर्ष सङ्घीय सरकारले करोडौँ बजेट विनियोजन गर्छ, तर त्यो बजेट कार्यान्वयन हुन सकिरहेको छैन। यसको डिजाइनमा समस्या हो भन्दै लाखौँ किसानहरूको सिँचाइका लागि प्रयोग हुने यो नहर अल्पत्र अवस्थामा छ। पछिल्ला केही वर्षदेखि प्रदेश सरकारले पनि यसमा बजेट विनियोजन गर्दै आएको छ, यद्यपि त्यो बजेट पनि कार्यान्वयन हुन सकेको छैन। शिवराज भट्ट, धनगढी।